नमस्कार। हरेक व्यक्तिको हातमा धेरैजसो 10वटा औँला हुने गर्दछन्। हो, तिनै 10वटा औँलामा कतिवटा शङ्ख हुँदा कस्तो फल मिल्छ र कतिवटा चक्र हुँदा त्यो व्यक्तिलाई कस्तो फल मिल्छ, आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। मनुष्यको हातमा जुन औँलामा गोलो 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 परिरहेको हुन्छ त्यस्तोलाई चक्र भनिन्छ भने जुन व्यक्तिको हातमा थोरै गोलो जस्तो परेर यतापट्टि तल झुकेको होस् अथवा दायाँ अथवा देब्रे जता झुकेको भए नि त्यसलाई चाहिँ शङ्ख भन्ने गरिन्छ। हो, यी व्यक्तिको हातमा, प्रत्येक व्यक्तिको हातमा शङ्ख र चक्र हुने गर्दछ। तिनै व्यक्तिको आधारमा 10वटा औँला मध्येमा कतिवटा औँलामा शङ्ख हुँदा राम्रो हुन्छ, 10वटा औँला मध्येमा कतिवटा औँलामा शङ्ख हुँदा कस्तो किसिमको फल मिल्छ र कतिवटा औँलामा चक्र हुँदा कस्तो फल मिल्छ त। जस्तै एउटा औँलामा मात्र तपाईको 10वटा औँला मध्ये एउटामा मात्र शङ्ख हुँदा त्यो शङ्खको फल कस्तो हुन्छ, दुईवटामा मात्र शङ्ख हुँदा त्यो शङ्खको फल कस्तो हुन्छ, तीनवटामा मात्र शङ्ख हुँदा त्यो शङ्खको फल कस्तो हुन्छ, दसैँवटामा शङ्ख हुँदा त्यो शङ्खको फल कस्तो हुन्छ, या त एउटामा मात्र चक्र हुँदा कस्तो किसिमको फल मिल्छ। आज म तपाईहरुलाई छुट्टा छुट्टै रूपमा जानकारी दिन गइरहेको छु। त्योभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ भने लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग व्यक्तिगत रूपमा गुरुसँग कुराकानी गरेर, गुरुसँग फोनमा नै कुराकानी गरेर, गुरुसँग बोलेर नै म चिना हेराउँछु भन्ने तपाईलाई लागिरहेको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ। अब पनि आजको विशेष विषयवस्तुमा प्रवेश गर्नु पूर्व एउटा जानकारी के गराउँछु भन्दा तपाईको आफ्नो अथवा परिवारजनको, परिवारका सदस्यहरूको चिना बनाउन मन लागेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। यसको लागि हाम्रो एड्रेस जहाँ भए तापनि कतिपय व्यक्तिहरू नजिकै भए चाहिँ चिना बनाउन सजिलो हुन्थ्यो पनि भन्नुभएको हुन्छ, तर त्यस्तो होइन, हामी टाढा भए तापनि तपाईको घरसम्म चिना पठाइदिने जमर्को हामीबाट हुनेछ। र तपाईलाई पहिला हामीले चिनाको बारेमा विश्लेषण, चिनाको बारेमा बताइदिनेछौँ अथवा हेरेर तपाईको चिना बनाएर चिना हेरेर अनि मात्र चिना पठाउने काम हाम्रो अफिसबाट रहनेछ। त्यस कारणले कुरालाई चाहिँ तपाईले मनन गर्न सक्नुहुनेछ र चिना बनाउन सक्नुहुनेछ। यसको लागि पनि तपाईले व्हाट्सएपमा हामीलाई म्यासेज गर्न पर्नेछ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ र अब सुरुमा मैले तपाईलाई जानकारी गराउँछु पहिला कतिवटा औँलामा, जस्तो कतिवटा औँलामा शङ्ख हुँदा के फल मिल्ने रहेछ। तपाईले प्रष्ट रूपमा आफ्नो हातका औँलाहरू हेर्नुहोला, गोलो गोलो भए त्यो चक्र हो र थोरै घुमेर यता घुमे पनि यता घुमे पनि त्यो चाहिँ शङ्ख हो भनेर बुझ्नु होला। त्यसै अनुसार मैले पहिला सुरु शङ्खको बारेमा जानकारी दिन गइरहेको छु है। 1 देखि 10 सम्म कतिवटा शङ्ख हुँदा कति कस्तो फल मिल्छ भनेर है। यहाँ श्लोकमै बताइएको छ, खल्वेक शङ्खो ध्ययन स्वभाव द्विशङ्ख योगादि भवेत् दरिद्र त्रिशङ्ख कान्तारथकरोदनञ्च तुर्यञ्च शङ्खं नृपति प्रभुत्वं शङ्खासरायतर भवन्ति पाणौ समुद्रतुल्यं प्रभुतां वदन्ति। षट्शङ्खयोगे विचक्षण स्यात् शैले दरिद्रोष्टसु सौख्यजीवी शङ्खस्यान्त शङ्खे खलु भामिनीवत् दिक्शङ्खयोगे नृपतिर्यथा वा योगाश्रितो कानन मध्यचारी पुमान् भवे शास्त्रविदो वदन्ति भनेर बताइएको छ। जुन व्यक्तिको 10वटा औँला मध्येमा एउटामा मात्र शङ्ख भएको छ त्यस्तो व्यक्तित्वहरू अध्ययनशील हुने गर्दछन्, त्यस्ता व्यक्तित्वहरू ज्ञानीमा पर्ने गर्दछन्। जुन व्यक्तिको हातमा 10वटा औँला मध्येमा दुईवटा शङ्ख भएको छ त्यस्ता व्यक्तित्वहरू दरिद्री हुने गर्दछन्। जुन मनुष्यको हातमा 3वटा शङ्ख भएको छ त्यस्ता व्यक्तित्वहरू स्त्रीका निमित्त रुनु पर्नेछ, महिलाबाट त्यस्ता व्यक्तित्वहरूलाई पीडा हुन सक्दछ भनेर बताइन्छ। अथवा पुरुष भए महिलालाई र महिला भए पुरुषका निमित्त यो चाहिँ अवस्था सिर्जना हुनेछ। र जुन व्यक्तिको हातमा 4 शङ्ख हुन्छन् त्यस्ता व्यक्तित्वहरू राजा तुल्य हुन्छन् अथवा प्रतापी भएका हुन्छन् भनेर बताइएको छ। र जुन व्यक्तिको हातमा 5वटा शङ्ख भएका हुन्छन् त्यस्ता व्यक्तित्वहरू प्रतापी हुने गर्दछन्, त्यस्ता व्यक्तित्वहरूले सबैको मान मर्यादा राख्न सक्दछन्। र जुन व्यक्तिको हातमा 6 शङ्ख भएका हुन्छन् त्यस्ता व्यक्तित्वहरू विलक्षण र विद्वान हुने गर्दछन्। र जुन व्यक्तित्वहरूको हातमा अथवा 7वटा शङ्ख हुन्छन् त्यस्ता व्यक्तित्वहरू दरिद्र मानिने गर्दछन्। जुन व्यक्तिको हातमा 8वटा शङ्ख भएका हुन्छन् त्यस्ता व्यक्तित्वहरू सुखपूर्वक जीवन बिताउने गर्दछन्। जुन व्यक्तित्वको हातमा 9वटा शङ्ख भएका हुन्छन् त्यस्ता व्यक्तित्वहरू, त्यस्ता मनुष्य स्त्री प्रवृत्तिको लज्जालु हुने गर्दछन्। जुन व्यक्तिको हातमा 10 शङ्ख भएका हुन्छन् त्यस्ता व्यक्तित्वहरू राजा समान जीवन बिताउने गर्दछन्, योगी समान सबैको प्रिय पात्र अथवा सबैले मान गर्ने व्यक्तित्वको रूपमा जीवनयापन गर्न सक्दछन्। यो चाहिँ सामुद्रिक शास्त्रबाट तपाईहरुलाई मैले जानकारी दिएको। अब कतिवटा औँलामा चक्र हुँदा के फल मिल्छ त? अब चक्रको विषयमा विशेष रूपमा तपाईलाई जानकारी जोड्दैछु है त। यहाँ भनिएको छ, पटुत्वमे क्रचक्रे स्याद द्विचक्रे चाति सुन्दर त्रिचक्रे तु विलासी स्याद दरिद्रो वेद चक्र भृत भनेर बताइएको छ। पञ्चचक्रे महाज्ञानी षट्सु पण्डित सौण्डकः सप्तसु शैलभोगी स्याद दष्टसु स्याद वराटक भनेर बताइएको छ। जुन व्यक्तिका हातमा अथवा हातका अंगुलीमा एक चक्र भएको हुन्छ त्यस्ता व्यक्तित्वहरू चतुर्वान हुने गर्दछन्, त्यस्ता व्यक्तित्वहरू निकै चतुर पनि हुने गर्दछन्। जुन व्यक्तिको हातमा दुईवटा चक्र भएका हुन्छन् त्यस्ता व्यक्तित्वहरू अति सुन्दर मानिने गर्दछन्। जुन व्यक्तिको हातमा 3 चक्र हुने गर्दछन् त्यस्ता व्यक्तित्वहरू अति विलासी पनि हुने गर्दछन्। जुन व्यक्तित्वहरूको हातमा 4 चक्र भएको हुन्छ त्यस्ता व्यक्तित्वहरू दरिद्रमा पर्ने गर्दछन्। जुन व्यक्तिको हातमा 5वटा चक्र भएको हुन्छ त्यस्ता व्यक्तित्वहरू ज्ञानी मान्नेछन्, त्यस्ता व्यक्तित्वहरू ज्ञानी हुनेछन्। जुन व्यक्तिको हातमा 6वटा चक्र भएको हुन्छ त्यस्ता व्यक्तित्वहरू विद्वान मानिनेछन्, चतुर पनि हुनेछन्, तिनीहरू आफ्नो कार्यमा एकदम सहनशील र सक्षम पनि हुने गर्दछन् भनेर बताइएको छ। जुन व्यक्तित्वहरूको हातमा 7वटा चक्र भएको हुन्छ त्यस्ता व्यक्तित्वहरू पर्वत बिहारी हुने गर्दछन् भनेर बताइएको छ। त्यस्ता व्यक्तित्वहरूले जस्ता सुकै समस्याको समाधान गर्न सक्ने क्षमता भएका हुन्छन् भनेर बताइएको छ। जुन व्यक्तित्वको हातमा 8वटा चक्र भएको हुन्छ त्यस्ता व्यक्तित्वहरू दरिद्र हुन्छन्, कुनै कार्य गर्न नसक्ने स्वभाव हुन्छ यी व्यक्तित्वहरूको। र जुन व्यक्तिको हातमा 9वटा चक्र भएको हुन्छन् त्यस्ता व्यक्तित्वहरू राजा समान हुन्छन्, त्यस्ता व्यक्तित्वहरूले राजा समान सुखभोग गर्ने हुन्छन्। जुन व्यक्तिको हातमा 10 चक्र भएको हुन्छ त्यस्ता व्यक्तित्वहरू भरि राजा सेवक हुने गर्दछन् अथवा कुनै पनि विशेष व्यक्तिको नजिक हुने गर्दछन् र विशेष रूपमा सफलता प्राप्ति गर्न सक्नेछन्। र अझै पनि अब यो 10 चक्रमा राजा सेवक पनि हुने गर्दछन् भने यदि अन्यस्य भनेर बताइएको छ यहाँ सर्वासु चक्रै परिपूरितासु भनेर बताएको छ। सर्वासु चक्रै परिपूरितासु महाबल प्राप्ति वरेण्य लक्ष्यम भनेर बताइएको छ। अर्थात् दशैं अंगुलीमा चक्रले परिपूर्ण छ भने मनुष्य महाबली सबैमा श्रेष्ठ मानिएको छ भनेर बताइएको छ। जसका 10 औँलामा 10 चक्र छन् ती सबैमा श्रेष्ठ मानिन्छन्, सबैभन्दा महाबली पनि हुन्छन्, राजाको अथवा विशेष व्यक्तिको नजिक पनि हुन्छन् र त्यो स्थानसम्म पनि प्राप्ति गर्न सक्दछन् भनेर बताइएको छ। र यसैमा के हुन्छ भने कहिलेकाहीँ यी औँलामा शङ्ख र चक्रमा कुनै चक्र भनेको धेरै ठुलो हुन्छ, धेरै गोल गोल घुमेको अत्यन्त ठुलो अथवा पत्ता लगाउन नसकेको चक्र हो कि होइन भनेर पत्ता लगाउन नसकेको त्यस्तो कन्डिसनमा, त्यस्तो अवस्थामा त्यस रेखालाई भने सिपी रेखा भनेर बताइन्छ।
कुरो बुझ्नुभयो नि? र केवल हातको टुप्पामा शंख र चक्र मात्र हुँदैन भनेर बताइन्छ। तपाईले सामान्य टक्क घुमेको प्रष्ट रूपमा देख्नुभयो भने त्यो चक्र हो, तर घुम्दै घुम्दै पुरै औँला नै ठुलो देख्नुभयो भने त्यो सिपी रेखा हो भनेर बताइन्छ। तर सिपी रेखा हुनु पनि शुभ नै हो है त। आशा छ तपाईको हातमा तपाईले कति शंख रहेछन् र कति चक्र रहेछन् थाहा पाउनुभयो र त्यसै अनुसारको फल के हुने रहेछ त्यो पनि तपाईले जानकारी लिन सक्नुभयो। यदि नराम्रो रहेछ भने पनि चिन्ता नलिनुहोला, चाहिँ अन्य चिजले तपाईलाई अत्यन्त शुभ फल दिनेछ र यो चिजबाट चाहिँ अशुभ भए तापनि त्यस्तो चाहिँ डर मान्नु भने पर्दैन है त। र यसमा चाहिँ के हुन्छ भने हाम्रो कर्म अनुसारको हातका रेखा परिवर्तन भइरहेको हुन्छन्। जुन तीनवटा रेखा हुन्छन् मुख्य, त्यो तीनवटा रेखा बाहेक अन्य व्यक्तिको हातका रेखाहरू करिब दुई दुई वर्षमा परिवर्तन भइरहेका हुन्छन् अन्य रेखाहरू। र तपाईले राम्रो कर्म गर्दै जानुभयो भने तपाईलाई अहिले शंख चक्रले अशुभ फल बतायो भने पनि भोलिका दिनमा तपाईको शुभ लक्षणहरू हातमा देखा पर्दछन्, जसले तपाईलाई अत्यन्त राम्रो रहनेछ। त्यसकारणले यदि नराम्रो रहेछ भने पनि कर्म राम्रोमा जोड दिनुभयो भने अवश्य तपाईको हातको रेखा परिवर्तन हुन सक्छ। मुख्य तीनवटा रेखा बाहेक प्रत्येक दुई दुई वर्षमा यो हुने गर्दछ। सायद तपाईले विचार गर्नुभएको छ भने तपाईको हातको रेखा पनि मुख्य रेखा बाहेक अन्य रेखा परिवर्तन हुँदै आएको महसुस हुन सक्छ। अब मुख्य रेखा भन्ने बित्तिकै मैले बताइहालेँ, तपाईको ठुला ठुला लामा लामा चाहिँ तीनवटा रेखा बाहेक बीचका अन्य रेखाहरू चाहिँ परिवर्तन रहन सक्दछन् है। यो कुरालाई चाहिँ तपाईले मनन गर्न सक्नुहुनेछ। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्ने बेला भएको छ। जो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट आज तपाईहरूको माझ हामी चिन्ह विश्लेषण कार्यलाई जोड दिन्छौँ है त। हिजोको भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति र समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरू मध्येबाट मैले आज एकजनाको लिनेछु। त्योभन्दा अगाडि यहाँ आशिक राणा मगरजीले आफ्नो जन्ममिति र समय दिनुभएको छ। उहाँको मैले हिजो हेराइसकेको छु, राम्रोसँग भिडियोहरू हेर्नु होला र त्यसमा केही तलमाथि भयो, केही कुराहरू मिलेन भने वाट्सएपमा म्यासेज गर्नु होला है। सुरुमा मैले वाट्सएप नम्बर दिएको छु। अब भने आज विशेष हामी एकजनाको लिनेछौँ है त। आज भने हामीले सृजनाजीको जन्ममिति लिएका छौँ। उहाँले जन्ममिति दिनुभएको छ 2046 साल पौष महिना 5 गते भनेर बताउनु भएको छ र समय चाहिँ 9:15 राखेका छौँ। उहाँले 9:30 बताउनु भएको छ, 9 अथवा 9:30, त्यसरी एक्ज्याक्टली समय सकेसम्म एक्ज्याक्टली समय दिनुपर्ने हुन्छ। यसरी चाहिँ मिस्टेक हुन्छ कतिपय कुराहरू, यो कुरालाई मनन गर्नु होला। राशि रहेको छ कन्या राशि, पूबाट नाम आइरहेको छ यहाँ चाहिँ आद्य नाडी देवगण रहेको छ है त। मनको कमलो व्यक्तित्व हुनुहुन्छ, जे गर्न खोज्नुहुन्छ त्यो काम बिग्रिरहेको फिलिङ चाहिँ बढी मात्रामा भइरहेको अवस्था छ। हर कुराहरू घुँडा टेकेर गर्ने बानी छ, घुँडा टेकेर त्यसलाई पुरा गर्छु भन्ने सोचका साथ अगाडि बढ्ने बानी छ, त्यसले गर्दाखेरि सफल पनि बनाउँछ। तर मानसिक अशान्ति भने भइरहन्छ, कता कता मनमा के के कुराहरू चाहिँ निरन्तर खेलिरहेको हुन्छ। तर आँट र जोस जाँगर चाहिँ अत्यन्त बढी मात्रामा छ र पढाइको क्षेत्रमा पनि अब्बल नै हुनुहुन्छ। अलिकति मन चञ्चल भए तापनि त्यसमा नपढे तापनि नम्बरहरू चाहिँ बढी मात्रामा आइरहन्छ, पछिमा आत्तिनु पर्दैन। अनावश्यक धन बढी खर्च हुने वातावरण चाहिँ ग्रहले देखा पारिरहेको छ र तपाईँले चाहिँ मेडिकल क्षेत्र अथवा चाहिँ फार्मेसी क्षेत्रमातिर अध्ययन गर्नुभयो भने पनि राम्रो रहनेछ। नत्र भने तपाईँले यो चिज अन्य क्षेत्रहरूमा भन्दा यो क्षेत्रमा चाहिँ बढी सफलता प्राप्ति गर्नुहुन्छ, जसमा म्यानेजमेन्ट पनि जोडिन्छ। होटलतिर चाहिँ नगर्दा हुन्छ, होटलतिर त्यति सफलता चाहिँ छैन, तर त्यतातिर मन जानेछ। पछिको समयमा सरकारी जागिर खाने योगहरू पनि रहेका छन्, जागिरको क्षेत्रमा सफलता मिल्ने, पछि गएर अब्बल स्थानमा पुग्न सक्ने योगहरू रहेका छन्। वैदेशिक यात्राको योग पनि रहेको छ, तर सामान्य पहिलो स्टेपमा गाह्रो हुने अवस्था रहन्छ। अहिलेको ग्रह हेर्नु पर्दाखेरि तपाईँ अब 35 वर्षको समयमा अगाडि बढ्ने समय भएको छ र शनि ग्रह दशा भर्खरै सुरु भएको छ। शनि र सीता ग्रह दशा चाहिँ चलिरहेको छ। सीता ग्रह दशाले तपाईँलाई शुभ फल दिन्छ भने शनि ग्रहले अलिकति इरिटेट गर्ने, स्वास्थ्य अवस्थामा गाह्रो बनाउने, सम्बन्ध बिग्रिन खोज्ने यो किसिमको अवस्थाहरू रहेको छ। अलिकति मनलाई कन्ट्रोल गर्नु होला। अहिले मैले पढाइको कुरा गरेँ, पढाइको कुरा त अब समय अनुसार चाहिँ बित्दै जाने हो र तपाईँ अब अलिकति माथिल्लो स्तरमा पुगिसकेको अथवा समय पार गरेको भएको कारणले त्यसलाई भन्दा पनि अहिलेको समयमा जागिरको क्षेत्र अथवा कुनै पनि कार्य गराइको क्षेत्रबाट सफलता प्राप्ति गर्ने योग छ। अलिकति नहडबडाइकन अगाडि बढ्नुभयो भने सफलता प्राप्ति हुनेछ। शनि ग्रहलाई चाहिँ स्वास्थ्य शान्ति गर्न सक्नुहुनेछ है त। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।